सो आजको हाम्रो टपिक चाहिँ स्क्रिनिङ है। जस्तै वाटर ट्रिटमेन्ट भन्ने जुन च्याप्टर छ, यसमा हामीले आठवटा मात्रै टपिक्सहरू पढ्छौँ। स्क्रिनिङदेखि लिएर मिसलेनियससम्म पढ्छौँ हामीले, होइन? अब वानबाट सुरु गर्छौँ, 1, 2, 3, 4, 5, 6, 7, 8 गरेर पुरा च्याप्टर चाहिँ अलिकति लामो च्याप्टर छ। सो यहीँबाट सुरु गर्छौँ है। सो पहिलो छ हाम्रो स्क्रिनिङ। सो स्क्रिनिङ भनेको चाहिँ स्क्रिनिङ प्रोसेस, खास स्क्रिनिङ भनेको चाहिँ यस्तो यहाँनिर यो खोला अथवा नदीहरूमा चाहिँ यसरी चाहिँ बार्सहरू लगाइएको हुन्छ, आइरनको अथवा अल्युमिनियमको बार्सहरू लगाएको हुन्छ, जसको कारणले गर्दाखेरि पानीमा भएको जुन इम्प्युरिटिज हुन्छन्, इदर त्यो लार्ज इम्प्युरिटिज अथवा स्मल इम्प्युरिटिजहरूलाई चाहिँ भित्र छिर्नभन्दा अगाडि नै अगाडि रोकिदिएर चाहिँ हामीले त्यसलाई चाहिँ रिमुभल गर्न मिल्छ है। So screening process uses bars अथवा स्क्रिन्स, त्यही स्क्रिन्सहरूलाई नै बार भन्छन्, त्यही भएर स्क्रिनिङ प्रोसेस भयो। टु रिमुभ लार्ज फ्लोटिङ बडिजहरू, लार्ज फ्लोटिङ बडी जस्तै वुडन लग्सहरू, काठका ठुल्ठुला मुढाहरू, होइन, एनिमल बडिज कहिलेकाहीँ बगाएर ल्याएको स्टिक्सहरू भए, लट्ठीहरू र डेब्रिसहरू, अरू हाम्रो फोहोरहरूलाई चाहिँ यसले चाहिँ के हुन्छ, रोकिदिन्छ, पहिला नै रोकिदिन्छ है। So hence screening process helps to protect further devices during water treatment and increase their working efficiency भनेर भन्छ। यो पोइन्ट चाहिँ स्क्रिनिङमा पनि प्लेन सेडिमेन्टेसन लिएर हाम्रो जुन सातवटा पोइन्ट छन् मिसलेनियसभन्दा माथिसम्मको पोइन्ट, त्यहाँसम्म चाहिँ यो पोइन्ट जहाँ पनि काम लाग्छ है। जस्तै यहाँ स्क्रिनिङको ठाउँमा चाहिँ जुन टपिक जस्तो प्लेन सेडिमेन्टेसन छ भनेपछि पनि त्यसले चाहिँ जस्तै फर्दर डिभाइसेस भनेको आफू पछिको डिभाइसेसहरू, जस्तै हेर्नु है, स्क्रिनिङ प्रोसेसमा हामीले रोक्यौँ भने यिनी सबै सातवटा अरू एक्स्ट्रा यिनी सातवटा प्रोसेसमा के हुन्छ, यिनी सेफ हुन्छन्, होइन। अनि यिनै सातवटा प्रोसेसको के हुन्छ भने वर्किङ इफिसियन्सी बढ्ने हो, काम गर्ने क्षमता यिनीहरूको बढ्ने हो यदि यिनीहरू सेफ भयो भने। भनेपछि स्क्रिनिङले चाहिँ केही फोहोरहरू रोक्यो भने यिनी सातवटा प्रोसेसको के हुन्छ, अरू एक्स्ट्रा सातवटा प्रोसेसको चाहिँ हाम्रो वर्किङ इफिसियन्सी बढ्छ, काम गर्ने क्षमता बढ्छ। र तिनी सातवटा चाहिँ हाम्रो के हुन्छ भने काठ सात टुक्रा लाएर त त्यो भत्किन सक्छ अथवा बिग्रिन सक्छन्, होइन, तिनी एनिमल बडिजहरू गएर बिग्रिन सक्छन्। सो तिनलाई चाहिँ हामीले के गर्ने भयो, स्क्रिनले रोक्ने भयो है, यस्तो यसको हुन्छ। त्यस्तै गरी टाइप्स अफ स्क्रिन्स अथवा बार्स भनेर भन्छ। जस्तै अब कहीँ कहीँ लेखेको हुन्छ पर्पस के हुन्छ स्क्रिनको भनेको सोध्ला, पर्पस यही नै हो कि मेन काम के हो पहिला स्क्रिनिङको, लार्ज फ्लोटिङ अब्जेक्ट्सलाई रोक्ने काम हो एउटा पर्पस, होइन। सेकेन्ड काम के हो स्क्रिनिङले चाहिँ त्यो रोकेर चाहिँ आफूभन्दा पछाडिका डिभाइसहरू जो जो छन् तिन डिभाइसहरूलाई चाहिँ के गर्छ, प्रोटेक्ट गर्छ दोस्रो। अनि थर्ड पोइन्ट के हुन्छ, तिनीहरूको काम गर्ने क्षमतालाई बढाइन्छ। यिनै तिनवटालाई एउटा चाहिँ यसको मेन, अरू चाहिँ यिनी दुईवटा चाहिँ जहाँ पनि म्याच गर्न जान्छ होइन। अहिले हामीले अर्को टपिक पढ्दाखेरि पनि यो यिनी दुईवटा पोइन्ट्सहरू चाहिँ त्यसमा पनि पढ्नुपर्ने हुन्छ है। ल हेरौँ अब। त्यस्तै गरेर टाइप्स अफ स्क्रिन्स अथवा बार्स भनेको चाहिँ के के टाइप्स छन्, पहिला स्क्रिन्स भनेको हेरौँ त। यसरी चाहिँ कोही देख्नु भएको छ कि नै, पानी बगिरहेको ठाउँमा चाहिँ खोलाहरूमा यसरी चाहिँ राखेको हुन्छ, हाम्रो गाउँघरतिर चाहिँ यसरी चाहिँ यो बार्सहरू राखिदिएको हुन्छ। यो बारको साइज चाहिँ के भने रेक्टेङ्गुलर साइजको हुन्छ है, रेक्टेङ्गुलर भन्दा ठुलोवाला नै कि सानसानो बार्सहरू हुन्छ, तर रेक्टेङ्गुलर के भने सर्कुलर सेपको हुन्छ है, सेप चाहिँ त्यस्तो हुन्छ। अनि हेर्नु है, यो बारदेखि यो बार बिचको जुन डिस्टेन्स छ एउटादेखि अर्को बार, त्यसलाई ओपनिङ्स भन्छ अथवा कहीँ कहीँ स्पेसिङ पनि लेखेको हुन्छ है। सो बुकहरूमा चाहिँ कहीँ ओपनिङ अथवा कहीँ कहीँ स्पेसिङ लेखेको हुन्छ, यो कुरालाई ख्याल गर्नुपर्छ, जे भने पनि एउटै है। अनि यो बारलाई चाहिँ हामीले यसरी कट गरिदियौँ, यहाँ पनि यहाँनिर यसरी कट गरिदियो सर्कुलर बारलाई भने यसको माथि केही त डायमिटर हुन्छ नि त, हो त्यो चाहिँ यसको डायमिटर है। र यो बारहरूलाई चाहिँ हेर्नु त के भने चाहिँ 90 डिग्रीमा राखिएको हुन्छ है, कहीँ कहीँ चाहिँ 90 डिग्रीमा राख्छन्, तर धेरै जस्तो चाहिँ हाम्रो के गर्छ भन्दाखेरि 30 डिग्रीदेखि 80 डिग्रीको बिचमा चाहिँ बारहरूलाई अलिकति छड्के बनाएर राखिरहेको हुन्छन्, सिधा माथि नहराएर चाहिँ कि अलिकति छड्के बनाएर चाहिँ बारहरूलाई राखिरहेको हुन्छन् है। 30देखि 80 डिग्री चाहिँ हामीले देख्न सक्छौँ। र यदि जस्तै यो पनि छैन अप्सनमा, 90 डिग्री पनि अप्सनमा छैन भनेपछि त्यसपछि चाहिँ हामीले 45 to 60 degree जुन छ यसलाई चाहिँ प्राथमिकता दिनुपर्छ है। अप्सन चाहिँ के अनुसार आएको छ क्वेसन इक्जाममा चाहिँ त्यो चाहिँ हेर्नुपर्छ। सो यो जुनमा राख्दा पनि हुन्छ। 30देखि 90 भन्ने बित्तिकै हाम्रो 30देखि 30देखि 90को रेन्जमा भयो नि त, त्यो त 80 पनि त्यसैमा परेछ, 45 पनि 60 पनि त्यसैमा पऱ्यो होइन। सो चाहिँ क्वेसनमा चाहिँ कसरी सोधेको छ कहिलेकाहीँ लाइसेन्समा सोध्न सक्छ, यो कुरा चाहिँ ख्याल गर्नु पऱ्यो है। ओके, अब हामी सुरु गरौँ। तिनवटा टाइप्सको छन्। एउटा कोर्स स्क्रिन सबैभन्दा ठुलो, जसलाई हामीले के भन्छौँ हेर्नु है, ट्र्यास ऱ्याक भनेर चाहिँ हजुरलाई क्वेसन सोधिरहेको हुन्छ है। ट्र्यास ऱ्याक भनेको केही नभएर यही स्क्रिनको पनि कोर्सवाला, यसलाई चाहिँ हामीले के भन्छ ट्र्यास ऱ्याक अथवा बार स्क्रिन्स पनि भन्छ है, बार स्क्रिन्स। अब हेर्नु, पहिला हामीले एउटा चाहिँ मिडियम छ, एउटा कोर्स भयो ठुलोवाला, एउटा मिडियम भयो, एउटा चाहिँ हाम्रो फाइनवाला भयो है। ल मैले कोर्सबाट सुरु गरेँ पहिला। They are placed at Entry to remove large size floating matter. जस्तै हाम्रो यस्तो हुन्छ कि पहिले सुरु एउटा बार, त्यसपछि सेकेन्ड बार, त्यसपछि थर्ड बार। पहिले सुरु के राख्छन्? कोर्स बार सबैभन्दा ठुलो, त्यसपछि कोर्स बारलाई रोक्न सक्ने जति रोकिदिन्छ यसले होइन, त्यसपछि अलिकति छुटपुट भएका मिडियम बार्समा जान्छन्, बिचकोमा जान्छन् होइन, यसले पनि रोक्नसम्म रोक्छ। अझ साना भएका चाहिँ फाइन बार्समा गएर बल्ल त्यहाँनिर के हुन्छ, छानिन्छन् है, त्यहाँ चाहिँ छानिन्छन्। यो छान्ने त हो नि स्क्रिन भने होइन। अनि ल हेर्नु है, कोर्समा they are placed at the entry, इन्ट्रीमै सबभन्दा मेन इनलेटमै यसलाई गराएको हुन्छ होइन। अब हेभी वुडन लग्स, एनिमल बडिजहरूलाई चाहिँ सुरुमा यसले छानिदिन्छ। अब यसको डायमिटर अथवा साइज हेर्नु है, साइज भने पनि डायमिटर भने पनि उयो एउटै। यसको बारको चाहिँ 25 mm चाहिँ याद गर्नुपर्ने पोइन्ट है। कोर्स स्क्रिनको चाहिँ जुन बार छ त्यसको डायमिटर भनेको चाहिँ 25 mm हुने रहेछ र ओपनिङ्स अथवा स्पेसिङ एकदेखि अर्कोमा यो ओपनिङ्स अथवा स्पेसिङ चाहिँ कति हुने रहेछ, 50 mmदेखि लिएर 150 mmसम्म हुने रहेछ, अथवा यसलाई सेन्टर टु सेन्टर स्पेसिङ पनि भन्छन्। साइज चाहिँ 25 mmको छ कोर्स स्क्रिनको डायमिटर, अनि ओपनिङ चाहिँ एकदेखि अर्को को स्पेसिङ चाहिँ 50देखि 150 mmको छ। Shape of the bars circular पनि हुनसक्यो, रेक्टेङ्गुलर पनि हुनसक्यो। म्याक्सिमम् चाहिँ आइरनको युज गरिरहेको हुन्छौँ हामीले, किनकि यो अलिक सस्तो पर्न जान्छ। त्यसपछि बल्ल हामीले के गर्छौँ, अल्मुनियमको युज गर्छौँ है, कुनै कुनै ठाउँमा चाहिँ यो पनि युज गरेको हुन्छ। त्यसपछि मिडियम स्क्रिन छ। मिडियम स्क्रिन्स भनेको चाहिँ कोर्स स्क्रिन पछि राखिने। So they are placed after the coarse screen for the removal of residual. Residual म हिजो पनि भनेको थिएँ, रेजिड्युअल भनेको चाहिँ बचेका floating and suspended matter after escaping the coarse screen. Coarse स्क्रिनलाई चाहिँ छलेर भित्र गएछन् भनेपछि त्यसपछि मिडियम स्क्रिनको काम आउँछ है। सो यसको ओपनिङ डायमिटर छैन यसको ओपनिङ अफ the बार कति छ भने 20देखि 50, हेर्नु है, 20देखि 50 यो, 50देखि 150 यो, अनि त्यसपछि 20 mm चाहिँ 20भन्दा कम चाहिँ यो फाइन स्क्रिनको हुन्छ है। सो 20, 20 to 50, 50 to 150 भनेर सम्झिने। अनि यसको चाहिँ डायमिटरको साइज दिएको खासै दिएको हुँदैन। सो यसको चाहिँ 25 mm डायमिटर हुन्छ, यसको चाहिँ 5 अथवा 6 mm हुन्छ है। र यही बिचमा चाहिँ मिडियम स्क्रिनको हजुरले राख्न सक्नुहुन्छ, 6देखि 25 mmसम्मको चाहिँ मिडियम स्क्रिन चाहिँ राख्न सक्नुहुन्छ है। त्यसपछि आउँछ हाम्रो फाइन स्क्रिन्सहरू। सबैभन्दा लास्टमा सबैलाई छलेर गएपछि सबैभन्दा लास्टमा के हुन्छ, फाइन स्क्रिन्सहरू छन्। हेर्नु है, they are placed after the medium screen, medium screen पछि राखिन्छ to remove the very small fine suspended matter. सब धेरै सानो हुन्छ जो चाहिँ यिनीहरूले छान्नै सक्दैनन्, तिनलाई चाहिँ यसले गएर रिमुभ गरिदिन्छ है। र फाइन स्क्रिनहरू चाहिँ खासै युज गरेको हुन्न, किनकि यो फाइन स्क्रिन यति सानो प्वाल हुन्छ यसको होइन। हेर्नु न, यसको डायमिटर नै हाम्रो कति छ, 5 अथवा 6 mmको रेन्जमा यसको डायमिटर चाहिँ एकदम सानो। भनेपछि कहिलेकाहीँ चाहिँ फोहोरहरू गएर के हुन्छ भन्दाखेरि चाहिँ यसको त्यो जुन प्वालहरू हुन्छ त्यसमा बुझिदिन्छ क्या त्यसलाई। त्यो बुझिदियो भने चाहिँ अब त्यहाँ मेसिन त हुन्न हामीसँग युज गर्ने, हामीले मान्छे नै त्यहाँ गएर चाहिँ सफा गर्नुपर्ने हुन्छ क्या। सो मेकानिकल भनेको चाहिँ mechanically they need to be clean भनेको चाहिँ मान्छे नै त्यहाँ उपस्थितिमा चाहिँ गएर चाहिँ सफा गर्ने कारणले गर्दाखेरि चाहिँ फाइन स्क्रिन्सहरूलाई खासै युज चाहिँ आजभोलि गरेको हुँदैन है। एन्ड क्लग्ड भनेको जाम हुने है। So generally use of this screen is low since they get clogged easily भनेको चाँडै नै बुझिन्छन्, बुझिने भनेको। And mechanically they need to be clean भनेको चाहिँ मान्छे नै गएर त्यहाँ क्लिन गर्नुपर्छ है। सो त्यही भएर खासै यसको चाहिँ युज गरेको देखिँदैन, एक्सेप्ट एकदम इम्पोर्टेन्ट ठुल्ठुलो प्रोजेक्ट बाहेक अन्त चाहिँ खासै नर्मली चाहिँ यसलाई युज गरेको हुन्न है। Diameter of the bars use कति छ यसको हेर्नु त, 6 अथवा 5 mm, र यसको स्पेसिङ जुन छ त्यो चाहिँ 20 mm है, अथवा त्योभन्दा कम, 20 mm अथवा त्योभन्दा कम चाहिँ स्पेसिङ यसको युज गरिन्छ है। 20, 20 to 50, 50 to 100, A sorry 50 to 150 होइन। अनि 5 अथवा 6 mm यसको, अनि 5 अथवा 6देखि 25सम्म यहाँ, अनि 25 अथवा 25भन्दा माथि चाहिँ कोर्सको भयो है डायमिटर। यति चाहिँ याद गर्नु पऱ्यो यसको मेन पोइन्ट। ल यसमा एक्स्ट्रा पोइन्ट छ जो बुकमा छैन, यहाँ हेर्नु है। स्क्रिन भयो, मैले जस्तै यिनी स्क्रिनमध्ये चाहिँ एउटा स्क्रिनलाई लिएँ, अहिले हेर्नु त एउटा कुनै स्क्रिनलाई लिएँ, एउटा कुनै स्क्रिनलाई लिएँ भनेपछि अब हेर्नु पानी यहाँबाट आइरहेछ, खोलाको पानी यसरी आइरहेछ। अब यो स्क्रिनिङबाट चाहिँ छानिएर पानी के हुन्छ भन्दाखेरि यतापट्टि जान्छ है। जाने बेला हेर्नुहोस् त, तपाईँले बोतलबाट कसैमा पानी खनायौँ हामीले र कहीँबाट छानेर त्यसमा हाल्नु पऱ्यो भनेपछि बोतलमा जति पानी आएको हुन्छ, लेभल आएको हुन्छ, यता छानेर जाने बेला त अलिक कम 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 लेभल हुँदै जान्छ नि यतापट्टि। सो यता जति पानी आयो छानेर चाहिँ यिनी साना साना प्वाल हुन्छ नि, यहाँ कति हुन्छ नि हेर्नु त, 25 mmको डायमिटर को साइजबाट चाहिँ कति नै पानी जान्छ र होइन। सो 25 mmको साइजबाट चाहिँ यसरी पानी गयो भनेपछि यहाँको र यहाँको अलिकति लेभल के भयो, डिफ्रेन्स भयो है। यो खोलाको भयो, अप स्ट्रिम भयो, अप स्ट्रिमबाट पानी आइरहेछ, छानेर जाने बेला चाहिँ यसको अलिकति के भयो? हेड घट्यो। यसको जुन टाउको छ, यो हेड छ, त्यो घट्यो। सो यही इनिसियल यहाँनिरबाट जुन यो इनिसियल पोइन्टदेखि यो फाइनल पोइन्टसम्म जाने बेला जुन पानीको लेभल घट्यो, त्यसलाई हामीले के भन्छ? इनिसियल हेड लस है। वाटर ट्रिटमेन्टमा चाहिँ सुरुको हेड लस भनेको यही हो। खोलाको पानी चाहिँ यताबाट आयो भने सुरुको हेड लस यो भयो। अब खोलाको पानी एउटा आफ्नो स्पिडले आइरहेको छ यौँ भन्ने, होइन? अब यो छानेर जाने बेला चाहिँ यहाँ अर्को स्पिड हुन्छ, किनभने 25 एमएमबाट छिर्ने बेला त स्पिड कम भयो, होइन? अब एउटा कुरा के भन्नु भने, अब यो यु र भीमा चाहिँ कसको भ्यालु बढी हुन्छ होला त भनेर हेर्दाखेरि हामीले हेर्नु त, क्यु इक्वल्स टु एभी भन्ने फर्मुला हामीले पढेका छौँ। यो कन्टिन्युटी इक्वेसन, होइन? सो यहाँबाट के हुन्छ? V is equal to Q upon A भन्ने फर्मुला हुन्छ है। यो बुझ्नु है। यदि यो formula Q equals to continuity equation है। अब यसमा हेर्दाखेरि हेर्नु त, जसको एरिया सानो छ त्यसको भेलोसिटी बढी हुन्छ, होइन? भेलोसिटी र एरिया त इन्भर्स रिलेसन छ नि त। जसको एरिया सानो छ भेलोसिटी बढी, जसको एरिया ठुलो छ भेलोसिटी कम। अब हेर्नु त, यत्रो यो खोलाको एरिया बढी होला कि यति यो स्क्रिनको एरिया बढी होला? अभियसली खोलाको एरिया के हुन्छ? बढी हुन्छ। एरिया धेरै हुने बित्तिकै भेलोसिटी के हुने रहेछ? कम। भन्नुको मतलब यो युको भ्यालु के छ हाम्रो? कम छ। यो स्क्रिनबाट 25 एमएमको मात्र साइज छ भनेपछि एरिया के भयो? कम। एरिया कम हुने बित्तिकै भेलोसिटी के भयो? बढी हुने भयो। सो यिनी दुइटामा चाहिँ कसको भेलोसिटी बढी हुन्छ भनेर चाहिँ सोधिरहेको हुन्छ हेड लसमा चाहिँ। सो जुन स्क्रिनबाट चाहिँ पास भएर पानी भित्र गएको हुन्छ, यसको चाहिँ हाम्रो के हुन्छ भने भेलोसिटी बढी हुन्छ यो अगाडिको यो आएको भन्दा है। सो यो भेलोसिटी बढी हुन्छ र यो कति हेड लस भयो भनेर निकाल्नको लागि हामीले एउटा फर्मुला छ। त्यो भनेको head loss is equal to 0.0729 V square minus U square है, V square minus U square। यो फर्मुला चाहिँ याद गर्नुपर्ने हुन्छ है। यो भनेको भेलोसिटी अफ वाटर सुरुमा, यो भनेको velocity of water after passing through the bars अथवा इन्टरिङ थ्रु the bars, यो भी भनेको है। र यो भेलोसिटी, यो जुन स्क्रिनिङबाट छिर्ने भेलोसिटी छ, यो कति भेलोसिटी राख्ने भनेर चाहिँ 0.8 meter per सेकेन्डदेखि 1 मिटर पर सेकेन्डसम्म चाहिँ हुनुपर्छ। योभन्दा बढी चाहिँ हुनै हुँदैन है। योभन्दा बढी चाहिँ 1 मिटर पर सेकेन्डभन्दा बढी भेलोसिटी भयो भने त्यहाँ हामीले स्ट्रक्चर फेरि त्यस्तै अनुसार डिजाइन गर्नुपर्छ। त्यही भएर चाहिँ हामीले यो स्क्रिनिङमा यो गर्ने बेला चाहिँ भेलोसिटी कति हुनु पऱ्यो हाम्रो range 0.8 meter per second to 1 meter second है। सो स्क्रिनिङको बारेमा यो थियो। सबै डिटेल I think यसमा इन्क्लुड छन्। योभन्दा एक्स्ट्रा केही पनि पढ्नु पर्दैन स्क्रिनिङमा, अथवा केही छ भनेपछि चाहिँ कमेन्ट बक्समा चाहिँ लेख्न सक्नुहुन्छ है। अब यसपछि चाहिँ हामीले यो प्लेन सेडिमेन्टेसन ट्याङ्क भन्ने छ सेकेन्ड टपिक। यहाँनिर होइन, प्लेन सेडिमेन्टेसन यसमा सुरु गर्छौँ, त्यसपछि सिरियल वाइज पढ्दै जान्छौँ है। ओके,